ल, एक्लेसियोलोजी भन्छ। एक्लेसिया भनेको चाहिँ मण्डली हो र एक्लेसियोलोजी भनेको चाहिँ मण्डली शास्त्र। एक्लेसियो यसरी पनि लेखिन्छ, तर लेख्नु चाहिँ एसिसी लेख्छ है, एसिसी। ल, एक्लेसियोलोजी
कुन चाहिँ इङ्ग्लिस चाहिँ कुन चाहिँ दुइटै इङ्ग्लिस?
यो लेख्नु न, यो AECCLESIOLOGY एक्लेसियोलोजी। यो चाहिँ दुईटा शब्दबाट बनेको, जसरी क्रिस्टोलोजी क्राइस्टबाट बनेको, यो पनि Ecclesia plus logos is equal to बनेको है। ल, अब नयाँ करारमा मण्डलीको अवधारणा, मण्डलीको अवधारणा नयाँ करारमा कसरी देखाइएको छ त्यो विषयमा हामी हेर्नेछौँ। पहिला मण्डली भनेको के हो? संसारमा कतिवटा मण्डलीहरू छन्?
एउटा।
हो, एउटा मात्र छ है। येशू ख्रीष्टको मण्डली एउटा मात्र छ, उहाँको दुलही एउटा मात्र छ, उहाँको दुईजना पत्नीहरू छैन। ओहो, के हो? दिल खुस भयो त। तर त्यो मण्डलीको अङ्गहरू चाहिँ धेरै छन् है। अब यो मण्डली र येशू ख्रीष्टको सम्बन्ध बुझ्नको लागि सबैभन्दा राम्रो चाहिँ दाखको बोट हो के। दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हो। अब त्यो दाखको बोटमा कतिवटा हाँगा थिए हो कि होइन? अनगिन्ती असङ्ख्य हाँगाहरू थिए र ती हाँगाहरू एउटै दाखको बोटमा जोडिएर बसेका छन्, टाँसिएर बसेका छन्, अड्केर बसेका छन् र ती सबै हाँगाहरूले दाखको बोटबाट के पाउँछ? पौष्टिक तत्त्व पाउँछ, सुस्वास्थ्यको लागि चाहिने आवश्यक तत्त्वहरू पाउँछ र त्यो सम्पूर्ण दाखको बोटको सुस्वास्थ्यको जिम्मा, त्यसको खाद्यान्नको जिम्मा, त्यसलाई चाहिने सम्पूर्ण परवरिश कसले सुनिश्चित गर्छ? दाखको बोटले गर्छ। फल फलाउनको लागि चाहिने आवश्यक तत्त्वहरू कसले प्रदान गर्छ? दाखको बोटले गर्छ। हो, त्यसरी नै यो संसारमा परमेश्वरको मण्डली एउटा मात्र छ। त्यो सबै मण्डलीको अङ्गको भरण पोषण, त्यसको सुरक्षा, त्यसलाई गर्नुपर्ने व्यवहार सबै प्रभु येशूले गर्नुहुन्छ। जसरी श्रीमान श्रीमती वैवाहिक सम्बन्धले एउटै हुन्छ भनेको छ नि, हो त्यसरी नै येशू प्रभुले आफ्नो मण्डलीको स्याहार सुसार गर्नुहुन्छ। श्रीमतीलाई श्रीमानले प्रेम गरेको जस्तै र सबै कुरा असल श्रीमानले असल श्रीमतीलाई सबै कुरा दिएर र सबै कुरा प्रबन्ध गरेर जसरी प्रेम दर्शाउँछ, त्यसरी नै येशू प्रभुले आफ्नो मण्डलीलाई गर्नुहुन्छ। र बाइबलमा अरू पनि धेरै कुरा भनिएको छ। हामी चाहिँ एउटै शरीरका अङ्ग हौँ र येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? शिर हुनुहुन्छ, हो कि होइन? अब शिर र शरीरको सम्बन्ध के छ? सबै इन्फर्मेसन कसले दिन्छ? हो कि होइन? दिमागले हो कि होइन? मस्तिष्कले। हातले के गर्ने हो भनेर पहिला कहाँ आउँछ? मस्तिष्कमा आउँछ। मस्तिष्कले इन्फर्मेसन दिन्छ, हो कि होइन? सिग्नल पठाउँछ अनि बल्ल हातले काम गर्छ, कार्यान्वयन गर्छ, हो कि होइन?
हो, येशू ख्रीष्ट शिर भनेको नै उहाँले शरीरलाई सञ्चालन गर्नुहुन्छ क्या। येशू ख्रीष्टले मण्डलीलाई सञ्चालन गर्नुहुन्छ। संसारमा रहेका सबै मण्डलीलाई उहाँले सञ्चालन गर्नुहुन्छ र उहाँमा नै अधिकार छ, किनभने त्यो उहाँको मण्डली हो क्या। It belongs to him. उहाँको स्वामित्व छ क्या, उहाँको अपनत्व छ क्या त्यसमा है। त्यही भएर उहाँले निर्देशन दिनुहुन्छ, उहाँले त्यसलाई सहायता गर्नुहुन्छ है। अब यसको सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ के हो भने प्रकाशको पुस्तकमा येशू ख्रीष्ट सामदानमा हिँड्दै हुनुहुन्थ्यो नि, हो किन? त्यो सामदान चाहिँ मण्डलीको प्रतीक हो र त्यो मण्डली सामदान चाहिँ सातवटा चाहिँ किन सातवटा राखिएको भने, किनभने सातवटा भनेको संसारको सबै मण्डलीको प्रतिनिधि हो क्या। सातले पूर्णता देखाउँछ। र इन्ट्रेस्टिङ कुरा चाहिँ येशू ख्रीष्ट त्यहाँ किन हिँड्दै हुनुहुन्थ्यो, के को रूपमा हिँड्दै हुनुहुन्थ्यो? मण्डलीको राजा, मण्डलीको अगमवक्ता र मण्डलीको पुजारीको रूपमा हिँड्दै हुनुहुन्थ्यो क्या। र उहाँले त्यो मण्डलीको दियो ननिभोस् भनेर पुजारी भएर उहाँले तेल थप्ने काम गर्नुहुन्छ क्या। त्यो हो क्या त्यसको पिक्चर। पुरानो नियममा जहिले पनि मन्दिरमा दियो बलिरहोस्, सामदानमा तेल नघटोस् भनेर पुजारीहरूले निरन्तर तेल थपि नै रहन्छ क्या। यता भजन छ होइन, मेरो बत्तीमा तेल दिनुहोस् भन्ने हो। येशू प्रभु चाहिँ पुजारी हुनुहुन्छ जसले तेल थपिरहनुहुन्छ। हेर्नु, उहाँ राजा पनि हुनुहुन्छ जसले शासन गर्नुहुन्छ मण्डलीलाई है। त्यो प्रकाश पुस्तकमा उहाँ तिनटै व्यक्तित्वको रूपमा देखाइएको छ, किनभने उहाँको लुगा हेर्नु, राजा, अगमवक्ता र पुजारीको त्यो दर्शाउने लुगा हो क्या। उहाँ राजाको रूपमा मण्डलीमा शासन गर्नुहुन्छ, उहाँ पुजारीको रूपमा मण्डलीलाई तेल ननिभोस्, बत्ती दियो ननिभोस् भनेर तेल थपिरहनुहुन्छ र उहाँ अगमवक्ताको रूपमा नयाँ नयाँ बाइबलका प्रकाशहरू दिनको लागि उहाँ जहिले पनि तयार हुनुहुन्छ। भनेपछि येशू ख्रीष्टको राजा, अगमवक्ता र पुजारीको भूमिका मण्डलीको लागि एकदमै आवश्यक छ क्या है। उहाँ राजा,
नयाँ नयाँ के
अगमवक्ता के भन्छ?
अगमवक्ता
अगमवक्ताले नयाँ नयाँ प्रकाश दिनुहुन्छ क्या, हुनुहुन्छ है। येशू ख्रीष्टले आफ्नो मण्डलीलाई प्रकाश दिनुहुन्छ क्या, प्रकाश आफ्नो बारेमा अझ धेरै बुझाउनको लागि अर्थ खोलिदिनुहुन्छ क्या। र सबैभन्दा रोचक कुरा प्रकाशको पुस्तकमा चाहिँ के लेखेको छ भने मण्डली सातवटा छ र येशू ख्रीष्ट बिचमा हुनुहुन्छ क्या। भनेपछि सबैको निम्ति येशू ख्रीष्ट के हुनुहुन्छ? उपलब्ध हुनुहुन्छ क्या। येशू ख्रीष्टले के भन्नुभयो? म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन क्या। मेरो मण्डली सदैव मेरो समीपमा हुनुहुन्छ, उहाँले कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। र रोचक कुरा त्यो प्रकाशको पुस्तकमा के देखाएको छ भने सातवटा मण्डली छ, जसलाई आवश्यक छ उहाँ त्यहाँ जानुहुन्छ क्या। यसरी क्या गोलो क्या, जसलाई आवश्यक छ त्यसलाई निम्न निम्न लागेको छ भने तेल दिनुहुन्छ क्या है।
तेल पवित्र आत्मा हो सर।
तेल भनेको पवित्र आत्मा। र रोचक कुरा चाहिँ के हो भने उहाँले कहिले पनि मण्डलीलाई हटाउनुहुन्न क्या। वार्निङ दिनुहुन्छ, चेतावनी दिनुहुन्छ, तर सामदान चाहिँ उडाउनुहुन्न क्या है। तर लेखिएको छ सामदान चाहिँ हटाउँछु भनेर, तर त्यो मण्डलीको सामदान भनेको होइन क्या, व्यक्तिगत सामदान चाहिँ भने हो क्या, बुझ्नुभयो है। सातवटा मण्डली अहिलेको जुन आधुनिक टर्कीमा छ नि, सातवटाले के देखाउँछ भने संसारभरिको मण्डलीलाई प्रतिनिधित्व गर्छ क्या सातवटाले।
दामी लागेको भने चाहिँ अब
यो दानियल कहिले नसुध्रिने भयो?
कहिले नसुत्ने भयो, सुत्रे होला, सुत्रे होला।
कहिले नसुध्रिने भयो?
के थाहा फोटो दाजुहरूको
के
विजेश रातको 2 बजे 3 बजीसम्म एडिट गर, एडिटिङ गर, 4 बजे सुत।
कसलाई भने?
चिनीमा।
सुन्नु त।
फोटोग्राफीहरूलाई कम पीडा छ।
खाँदै गरौँ न।
सेवा दिने भने दिने हो।
नोट बनाउन च्याम्पियन भएको छ सबैजना है।
मङ्गल त भएन अब यहाँ अनि अब
ओहो, एक पेज भइसक्यो।
यो कलेजबाट के सिकेर गयो भने नोट बनाउनै सिकेर गयो।
कति भयो?
विजयले सुद्धा नोट बनाइदिएर ढङ्गै बनाएर लीलाई हाँस्यो। केही त बोलन। हिजो दाइको क्लास भयो?
हिजो होइन,
हिजो त खाली
किन खाली राखेको छ?
हिजो होइन अस्ति
कन्टिन्यू नगरेर।
हिजो एब्सेन्ट थियो दाइको
गाह्रो हुन्छ।
दाजुकै क्लासमा
क्लासमा? दाइको क्लासमा एब्सेन्ट?
आफ्नै दाइ त हो नि।
जे हो नि त।
घरमै पढ्ने हो क्या हो? यो दानियल र यसलाई बिहे गरिदिनु पर्ने जस्तो है।
दाइको पढाइ कडा छ।
ठिक हुन्छ होला, यिनीहरूलाई बिहे गरिदिन आउँदो होला त।
एआई जन्मेला नि।
एआई जन्मिन्छ रे। एआई जन्मिने फेरि सिंहदरबार जलाउनु पठाउने। ल ल हेर्नु, दाखको बोट, प्रकाशको पुस्तक र येशू ख्रीष्टका शरीरका अङ्ग भनेको यो तिनटै मण्डलीलाई प्रतिनिधित्व गर्ने एकदमै पावरफुल उपमाहरू हुन् क्या।
के के हो सर दाखको बोट?
दाखको बोट प्रकाश 1मा जुन येशू ख्रीष्ट मण्डलीमा हिँडडुल गर्नुहुन्छ भन्ने, त्यसपछि शरीरका अङ्ग येशू ख्रीष्ट शिर र हामी अङ्गहरू भन्ने, यी तिनैवटा
दाखको बोट शरीरको अङ्ग।
र मन्दिर पनि भनिएको छ अझ है।
तिनवटा कसरी?
दाखको बोट एउटा भयो नि।
दाखको शरीरको अङ्ग मात्रै तिनवटा हो।
प्रकाशको पुस्तकको एकमा भएको त्यो
अनि प्रकाश 1मा भएको त्यो सातवटा मण्डलीहरूको सामदानहरू।
ए सामदानहरू
अघि त्यस्तो तेल दिने तेल दिने भने होइन,
यो तिनजनाले चाहिँ के गरे?
यो तिनवटाले चाहिँ मण्डली र ख्रीष्टलाई चित्रण गर्ने एकदमै शक्तिशाली उपमाहरू, आलङ्कारिक उपमा, अझ आलङ्कारिक रूपक हो के, रूपक दृष्टान्त हो के।
मण्डली
एक तिनवटा
कति छ कति छ, तर यो तिनवटा मात्र चाहिँ मेन हो क्या। अर्को सबैभन्दा इन्ट्रेस्टिङ कुन छ थाहा छ मण्डलीको बारेमा? हेर्नु, यो एउटै ढिका बनाइन्छ कि, एउटै इन्टिटी बनाइन्छ कि, श्रीमान श्रीमती वैवाहिक सम्बन्धले एउटै शरीर बनाउँछ भने नि। दागको बोट भन्दाखेरि हामीले हाँगा छुट्टै बोट छुट्टै भन्छ त, एउटा दागको बोट भन्छ नि, हो किन? शरीरमा भन्दाखेरि टाउको छुट्टै शरीर छुट्टै भन्छ त, एउटा शरीर भन्छ नि, हो किन? हो, त्यसरी नै देखाइएको छ। र सबैभन्दा अझ रोचक त के छ भने गहुँको दाना क्या। येशू ख्रीष्टले के भन्नुभयो? यदि गहुँको दाना माटोमा खसेर मरेन भने त्यो के हुन्छ?
माटोमा परेर मरेन भने
के भनिएको छ? ल कसलाई थाहा छ?
जीवित हुन सक्दैन भने के?
एकदम रोचक छ के भनेको ल भन्नु त। यदि गहुँको दाना माटोमा खसेर मरेन भने के भनेको ल भन्नु त?
मरेन भने
ल पत्ता लगाउनु त।
कोही पनि जीवित दिन सक्दैन,
यति इन्ट्रेस्टिङ भनेको छ कि भन्नुभएको कि यति इन्ट्रेस्टिङ। ल
जीवित हुन सक्दैन भन्ने जस्तो लाग्छ।
होइन,
जीवन दिन सक्दैन।
होइन,
होइन,
ल भन्नु त, भन्नु त के भनेको?
जीवन हुँदैन।
होइन, के को भनेको
केमा कतिमा छ शरीर?
सुसमाचारको पुस्तकमा छ, कहाँनिर थाहा भएन।
यूहन्नामा 12मा पढ त।
यूहन्ना 12:10।
12:24। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ,
एक्लै होला नि,
एउटै छ
एउटै छ,
तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
एक्लै हो के। भनेपछि येशू ख्रीष्ट मर्नु नभएको भए उहाँ एक्लै हुन्थ्यो के, जसरी आउनुभएको त्यसरी जानुहुन्थ्यो कि उहाँ स्वर्गमा। के बुझ्नुभयो?
एक्लो मतलब
एक्लै के यो श्रीमती हुँदैन थियो भने क्या, दुलै हुँदैन थियो क्या।
एक्लैसिया दुलही हुँदैन थियो भने
मण्डली नै
हो, मण्डली हुनलाई उहाँले के गर्नु पर्यो?
गहुँको दाना मर्नु उहाँ मर्नुभयो।
मर्नु भनेको के हो?
मर्नु भनेको
अब यो केसँग देखाइएको छ? यहुदी विवाहसँग देखाइएको छ क्या। यहुदी विवाहमा बाउलाई पैसा तिर्नुपर्छ क्या छोरी लिनको लागि, अनि त्यो मूल्य चुकाउनु पर्छ क्या। येशू ख्रीष्टले जबसम्म क्रुसमा मूल्य चुकाउनुहुन्न तबसम्म उहाँको विवाह हुँदैन क्या दुलही। बुझ्नुभयो?
कति के सम्झिने सम्झिने
त्यसै त उसमा पनि छ त, के अरे त्यो प्रथा छ नि यहाँ, त्यो दिने केटीहरूलाई, केटीहरूले बेहुलाले दिने त्यस्तै इन्डियामा धेरै छ त्यो, नेपालमा हुन त छ अहिले।
के सम्झिने।
दहेज
दहेज
होइन, मुस्लिमहरूमा पनि त्यसै हो नि, छोरीलाई लानलाई बुवाले जति पनि छोरीलाई परवरिस गरेको छ, स्याहार सुसार गरेको छ, पैसा तिरेको सबै तिर्नुपर्छ, जति भने त्यति दिनुपर्छ क्या।
यो दहेज, यो दाइजो होइन क्या, उल्टै केटीको बाउलाई चाहिँ दिएर चाहिँ ल्याउनु पर्ने कुरा हो कि यो।
मैले त यो आँखाले देखेको कुरा, हाम्रो पल्टनमा दाँत झरिसक्यो, केस खुलिसक्यो, छोरीको बिहा गर्नुपर्ने छ, बाउ नोकरी गरे गरेको के हो कि मैले त्यस्तो।
अस्ति एउटा मेम आएको थियो नि, के नोट भएपछि के दाँत नभए नि हुन्छ कि के। यहुदी धर्ममा चाहिँ होइन नेगोसिएट गर्छ क्या, ल कति दिने भनेर भन्छ कि बाउले छोरी लानुलाई।
केटीको बाउले, छोरीको बाउले।
अनि हिसाब किताब गर्छ क्या, बाउले यति माग्छ, अनि बेहुलाले यति त दिन सक्दिनँ म, त्योभन्दा मिलाउँ भन्छ, कुरा मिल्यो भने अनि मग्नी हुन्छ क्या, मूल्य चुकाउँछ क्या। हो
अर्को केटा आयो भने नि, अर्को केटाले त्योभन्दा धेरै दिन्छ भने।
जान्छ। त्यो त जबसम्म त्यो मूल्य मिल्दैन तबसम्म। मुस्लिममा पनि त्यही हो त नि, यति यति पैसामा भनेर भन्छ क्या, कबुल हे भन्दाखेरि छ नि यति पैसामा डिल भयो भन्छ क्या, त्यो कन्ट्र्याक्ट हो क्या, त्यो सम्झौता हो क्या।
त्यही त सम्झना भन्नाले त्यो त छोरीलाई लिलामी गरेर जस्तो भयो है।
अब त्यो त तिम्रो र मेरो भाषा भयो नि, त्यो उनीहरूको कल्चर हो क्या, हाम्रो दृष्टिकोणबाट उनीहरूलाई जज गर्न मिलेन क्या, बाइबलमा त्यसरी नै देखाएको छ क्या।
उसले चाहिँ आफ्नो
दाइजो जस्तै।
अनि यहाँ नेपालमा भनेर त अस्ति कस्तो खतरा एउटा आएको थियो, म दङ्गै परेँ क्या, हो जस्तै छोरीलाई पढायो रे, त्यत्रो पैसा तिरेर डक्टर बनायो, त्यत्रो घर बन्दकी राख्यो, घर ढिट्टोमा राख्यो, सबै कुरा गर्यो, डक्टर बन्यो, छोरी बिहे गर्यो, अब त्यो लोन कसले तिर्ने?
छोरी बिहे गर्यो। हो नि, त्यो बुढाले बिचरा त्यो बुढाले नि हेरेको
बाउले तिर्नु पर्यो। अब ल मैले कस्तो अनफेयर जस्तो भयो क्या। परमेश्वरले त्यही भएर त्यो फेयर गर्नको लागि, किनभने अब गाई पाल्यो, अब दुध दुने बेलामा लग्यो अर्कैले होइन, त्यसै भयो भने त अब डक्टर बनेपछि त्यो कमाएर तिर्नुपर्छ नि।
बिहे आयो हुर्कायो ठुलो
अब बाउको टाउकोमा ऋण कर्जा लाएर गएर त छोरी त ज्वाइँले त होइन, ऊ सबै कमाइ त ज्वाइँले खाने भयो।
दुईटा हातमा लड्डु भयो
एक होइन, वास्तवमा एक हिसाबले सही पनि हो नि त।
त्यसो त त्यो ब्यालेन्स गर्नलाई पनि हो क्या यो मेरो विचारमा है। अब दाइजो दिनु भनेको ठिकै हो एक हिसाबले, अब बाध्य चाहिँ गर्नु मिल्दैन, तर यस्तो नहोस् भनेर पनि होला के है। यहुदी धर्ममा त्यस्तै हुन्छ कि जसले धेरै पैसा दिन्छ उसलाई दिन्छ क्या छोरी। अब लिलामी यो बेच्ने भनेको चाहिँ होइन, त्यहाँको चलन हो। तर यहाँ येशू ख्रीष्टले भन्नुभएको त्यही हो क्या, गहुँको दाना माटोमा गएर मरेन भने त्यो एक्लै रहन्छ क्या। उसले आफ्नो दुलही किन्नको लागि, उहाँले आफ्नो दुलही किन्नको लागि मूल्य चुकाउनु पर्यो क्या। त्यो मूल्य चाहिँ उहाँले क्रुसमा चुकाउनु भयो, रगत बगाएर चुकाउनु भयो क्या है। त्यसपछि उहाँले आफ्नो दुलही किन्नु भयो क्या। हो, अब चाहिँ गहुँ जस्तै एक्लै रहेन। बिउ कति त हुन्छ गहुँको?
एउटा
एउटा हुन्छ, तर कति त फल्छ?
असङ्ख्य
हो, ल यसरी देखाएको छ क्या मण्डलीलाई। येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको क्रुसको बलिदानी मृत्युले अब उहाँले असङ्ख्य अनगिन्ती
मण्डली
मण्डली पाउनुभयो।
अनि त्यो मण्डली उहाँसँग सम्बन्धित छ कि असम्बन्धित छ? हेर्दा उहाँ चाहिँ हेर्नु, दाखको बोट र यो गहुँ एउटै हो क्या, सिमिलर हो। गहुँ मर्यो, गहुँ मरेपछि त्यसले जीवन दिन्छ हो क्या र अब जति पनि फल छ नि, हो दाखको बोट म हुँ, गहुँको बोट म हुँ भने जस्तै हो क्या, भन्नुभएको भएन है। यसरी देखाइएको छ क्या। र तपाईँलाई थाहा छ हरेक एउटा थियोलोजी नै छ कि खतरा थियोलोजी अफ डेथ के। यो संसारमा जे पनि जुन पनि जीवन आउँछ त्यो मर्नुपर्ने रहेछ क्या। अचम्म के, बिउ भनेको सबै मर्दो रहेछ क्या, सबै मर्नुपर्छ क्या बिउ। गहुँ होस्, मकै होस्, धान होस्, त्यो नमरिकन त्यो नयाँ जीवन आउँदैन क्या। र तपाईँलाई इन्ट्रेस्टिङ, गर्भमा बच्चा बन्नलाई पनि मर्नुपर्छ क्या, फेरि शुक्रकीट मर्नुपर्छ क्या।
वीर्य मर्नुपर्छ,
ऊ कुद्छ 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 कुद्छ, जब अन्डा भेट्छ, अचम्म चाहिँ के हो भने कुद्छ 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 शुक्रकीट होइन,
त्यही त्यही बच्चा हुन्छ।
फर्स्ट हुने चाहिँ
तर फर्स्ट सेकेन्डको कुरा होइन कि। अचम्म चाहिँ के हो भने ऊ जति कुदे पनि के हुन्छ, जबसम्म ढोका खोल्दैन छिर्नै पाउँदैन रहेछ क्या। त्यो कस्तो है, कस्तो खतरा लजिक के शरीरभित्र के। अब हामीले नियन्त्रण गर्नै मिल्दैन के, केटी मान्छेले नियन्त्रण गर्छ त कहिले खोल्ने भनेर। त्यो अहिले त नयाँ रिसर्चले के देखाएको छ भने, पहिला चाहिँ के सोध्थ्यो भने त्यो कुद्छ त्यो जबरजस्ती छिर्छ भनेर रिसर्च थियो कि, अनि त होइन, त्यो अन्डाले चुज गर्छ क्या कसलाई भित्राउने भनेर क्या। त्यस्तो पो रहेछ क्या रिसर्चमा। त्यो जतिसुकै होस् उसले आएको देखेपछि चुज गरिसकेको हुन्छ क्या, पाँचवटा आयो भने यसलाई चुज गर्छु भनेर। त्यो चुज गरेको बाहेक अरू छिर्न खोज्यो भने त छिर्न दिएकै हो त्यो अन्डाले। जसलाई चुज गर्छ उसले ऊ छिर्छ, त्यो छिरेपछि के गर्छ त अन्डाले लक गरिदिन्छ क्या, कस्तो खतरा, सिल गरिदिन्छ भने ढोका सबै बन्द गरिदिन्छ क्या, अरू छिर्नै सक्दैन नि, सबै बन्द, दरवाजा बन्द भयो, एउटा मात्र छिराउँछ दरवाजा बन्द भयो क्या। अनि के हुन्छ, भित्र गएर किन आइस त बाबु भन्दाखेरि त मर्नको लागि, त्यहाँ आएर मर्नको लागि, उनीहरू रेसै के गर्नको लागि गरेको, मर्नको लागि क्या। त्यसपछि त्यहाँ छिर्छ, त्यसपछि मर्छ क्या। मरेर के गर्छ उनीहरूले आफ्नो डिएनए र क्रोमोजोम छोडेर जान्छ क्या।
अर्को जीवन।
त्यो पनि बिउ नै हो, हो क्या?
खुसी भएर भित्र छिरेको मऱ्यो,
तर त्यही पछि बच्चा बन्छ क्या।
चान्स दिएको मऱ्यो।
ल हेर्नु कस्तो खतरा क्या, जहाँ पनि मर्नुपर्छ क्या, मरेन भने जीवन आउँदैन क्या। हामी सबै मरेर बनेकाहरू हौँ क्या। त्यही भएर क्रुसको मृत्यु हेर्नु त कस्तो खतरा छ क्या। जीवन ल्याउनको निम्ति मर्नुपर्ने भन्ने त क्रुसमा मात्र होइन रहेछ त, त्यो त प्राकृतिक नियमै रहेछ क्या। जहाँ पनि जुनै पनि बिउ मर्नुपर्छ है। र यसरी येशू प्रभुले आफ्नो मृत्युद्वारा मण्डलीलाई आर्जन गर्नुभयो, मण्डली कमाउनु भयो के। उहाँले मण्डली सित्तैमा पाउनु भएको होइन के, हामीले चाहिँ उहाँलाई सित्तैमा पाएका हौँ, तर उहाँले मण्डलीलाई मूल्य चुकाएर, मूल्य तिरेर, मूल्य चुकाएर कमाउनु भएको हो क्या है। यसरी मण्डली र ख्रीष्टको सम्बन्ध देखाइएको छ। र उहाँ त्यो मण्डलीको मालिक हुनुहुन्छ, त्यो मण्डलीको शिर हुनुहुन्छ, त्यो मण्डलीको उहाँ गोठालो हुनुहुन्छ क्या है। तपाईँलाई थाहा छ, पत्रुसले भन्छ र महान गोठालो प्रकट हुँदैछ भनेर क्या। हामी चाहिँ सह गोठालोहरू, पास्टरहरू चाहिँ उहाँ चाहिँ महान गोठालो एक दिन उहाँ आउनुहुनेछ, उहाँको भेडा हो क्या।
हामी चाहिँ उप बनाउनु
हो, उहाँको भेडा चराइरहेका छौँ क्या पास्टरहरूले चाहिँ, हाम्रो भेडा होइन नि हो त, एक हिसाबले भन्छ होइन, तर उहाँको भेडा के, हामी पहाडाको गोठालो चाहिँ होइन, तर उहाँको हेर्नु भेडा पनि उहाँको, गोठालो पनि उहाँको मालिक हो क्या।
भन्न मिल्दैन हामीले।
हुन्छ नि त्यस्तो, हुँदैन?
भेडा पनि हुन्छ, उसले गोठालो पनि ल्याउँछ क्या।
हामी हली हली
अलि अलि
हल्ली बस्न गएको होइन केही समयको लागि।
ल, नयाँ करारमा मण्डलीको अवधारणा बुझ्नुभयो। र एउटा सिद्धान्त छ जसमा के भन्छ भने there is no salvation outside the church भन्छ क्या। मण्डली बाहिर मुक्ति छैन क्या, मण्डली बाहिर मुक्ति छैन, हो कि होइन? कहीँ छ त मुक्ति अरू ठाउँमा? कोही विश्वासी क्रिस्चियन भयो, विश्वास गर्यो, ऊ म मण्डली नै जान्न, मलाई मण्डली मतलबै छैन भन्यो भने ऊ साँचो कन्भर्ट भएको हुँदैन क्या। हरेक जो विश्वासी हुन्छ उसले मण्डली खोज्छ क्या, उसले मण्डलीमा सदस्यता लिएको हुन्छ, किनभने मण्डली बाहिर मुक्ति छैन। परमेश्वरले आफ्नो मुक्तिको योजना, परमेश्वरले आफ्नो मुक्तिलाई मण्डलीमा हाल्नु भएको छ क्या। त्यही भएर मण्डली चाहिँ आमा हुन् क्या है। मण्डली आमा हुन् जसले आफ्नो बच्चालाई स्याहार सुसार गर्नुहुन्छ, जसले आफ्नो बच्चालाई दुध, आत्मिक दुध पियाउनुहुन्छ, जसले आफ्नो बच्चालाई परवरिस गर्नुहुन्छ, स्नेह दिनुहुन्छ, माया दिनुहुन्छ र जसले आफ्नो बच्चाको हर किसिमले वास्ता र फिक्री गर्नुहुन्छ। अब यो कन्सेप्ट कहाँबाट आएको? मैले बनाएको होइन क्या, किनभने पुरानो नियममा हेर्दा परमेश्वर चाहिँ पिता हुनुहुन्छ। उहाँले इजरायललाई जहिले नि आमा भन्नुभयो कि तेरो आमा वेश्या हो भन्नुभयो क्या, हो क्या? बारम्बार भन्नुभएको होइन, जब जब उनीहरू मूर्ति पूजामा लागे तेरो आमा वेश्या हो भन्नुभयो क्या। हेर्नु, परमेश्वर पिता, इजरायल चाहिँ उहाँको श्रीमती हो क्या, त्यसरी पनि देखाएको छ क्या है। उहाँले त्यो भूमिलाई आमा भन्नुभएको छ क्या, आमा भन्नुभएको मतलब पत्नी भन्नुभएको छ क्या है। र
गोमेरले पत्नी भन्छ होइन।
गोमेरले पनि भन्छ हो क्या, इजरायल र परमेश्वरको चित्र त्यो अर्कै तरिकाले पनि देखाएको छ क्या। इजरायललाई पनि पत्नी भनिएको छ, तर जसरी हामी नेपाल देशलाई नेपाल आमा भन्छौँ नि, मातृभूमि भन्छौँ नि, हो इजरायलमा पनि मातृभूमि भन्ने चलन थियो क्या, र त्यो देश चाहिँ आमा हो क्या उनीहरूको है, त्यसरी देखाएको छ क्या। त त्यो आमा चाहिँ फेरि परमेश्वरको पत्नी हो क्या, र जति पनि जन्म्यो सबै त्यसरी देखाइएको छ क्या, बुझ्नुभएको भएन? त्यही भएर अब चाहिँ भूमि आमा होइन क्या, मण्डली चाहिँ आमा हो क्या है। यो झुटो शिक्षाले भन्ने जस्तो चाहिँ होइन नि, फेरि साँच्चीकै आमा छ भन्दा माता परमेश्वर त साँच्चीकै छ भन्दा, यो चाहिँ आलङ्कारिक शब्दहरू के देखाउने, यो चाहिँ चित्रण गर्ने के है। मण्डली आमा हुन् जसले हामीलाई स्याहार गर्नुहुन्छ, जसले हामीलाई आत्मिक दुध पियाउनुहुन्छ, र जहाँ त्यहाँ मात्र परमेश्वरले आफ्नो मुक्ति राख्नु भएको छ है। त्यही भएर मण्डली बाहिर कसैले पनि मुक्ति पाउन सक्दैन। मण्डली बाहिर गएर कसैले पनि मुक्तिको आशा गर्न सक्दैन। मुक्ति केवल येशू ख्रीष्टमा छ र त्यो उहाँले मण्डलीमा हाल्नु भएको छ। बुझ्नुभएको भएन? अचम्म लाग्यो, रोचक लाग्यो कि अनौठो लाग्यो यो कुराले? कहिले सुनेको यसरी?
रोचक छ, राम्रो छ।
राम्रो छ? ल्यापटप ल्याउनु भएको कसैले नि? ल ल, अब मण्डलीको महत्त्वको बारेमा हेरौँ, तिनवटा हेरौँ मण्डलीको महत्त्व: आत्मिक वृद्धि, पास्टरीय सेवा प्रदान, सुसमाचार र मिसन, सङ्गति र बाँडचुट। चारवटा कुरा मण्डलीको महत्त्व। अब यदि मण्डली हाम्री आमा हुन् भने मण्डलीको महत्त्व के हो त? त्यो आमाको महत्त्व के हो त? मण्डलीले के गर्छ त? एउटा विश्वासीलाई, एउटा नयाँ विश्वासीलाई मण्डलीले कसरी सहायता गर्छ? मण्डलीको जिम्मेवारी के हो? मण्डलीले कसरी हेरविचार गर्छ भन्दाखेरि यो चारवटा कुरा हामीले हेर्न सक्छौँ। मण्डलीको प्रमुख जिम्मेवारी, प्रमुख महत्त्व चाहिँ के हो भने मण्डली जहिले पनि आत्मिक वृद्धिको निम्ति तल्लीन रहन्छ। आत्मिक वृद्धि, जसरी हामी शारीरिक रूपमा वृद्धि हुँदै जान्छ, भावनात्मक रूपमा, मनोवैज्ञानिक रूपमा वृद्धि हुँदै जान्छ, हामीलाई आत्मिक वृद्धि पनि चाहिन्छ र त्यो वृद्धिको सुनिश्चितता मण्डलीले गर्दछ। मण्डलीको जिम्मेवारी हो, मण्डलीको पदाधिकारीहरूको जिम्मेवारी हो। उनीहरूले आत्मिक वृद्धिमा विभिन्न खालको कार्ययोजनाहरू बनाउनु पर्छ, ध्यान पुर्याउनु पर्छ, किनभने आत्मिक वृद्धि नै क्रिस्चियन जीवनको लक्ष्य हो क्या। हेल्दी क्रिस्चियन ग्रोथ, स्वस्थ इसाई वृद्धि जुन वचनमा आधारित छ, पवित्र आत्माको दान वरदानमा आधारित छ, जुन चाहिँ येशू ख्रीष्टको ज्ञानमा वृद्धि हुँदै जाने कुरामा आधारित छ। है, आत्मिक वृद्धि भनेपछि अब धेरै कुरा आउँछ यसमा, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ बाइबलको ज्ञानमा, येशू ख्रीष्टको ज्ञानमा, पवित्रतामा, धार्मिकतामा र उहाँका मानिसहरूको प्रेम भ्रातृत्वमा बढ्दै जाने कुरा हो। अर्को पास्टरीय सेवा प्रदान। मण्डलीको महत्त्व अर्को के हो? पास्टरीय सेवा प्रदान गर्नु पर्यो। है, अब मण्डलीमा विभिन्न थरीका मान्छे हुन्छन्, विभिन्न कुरासँग सङ्घर्ष गरिरहेका हुन्छन्, विभिन्न पापहरूसँग सङ्घर्ष गरिरहेका हुन्छन्, विभिन्न आदतहरूसँग सङ्घर्ष गरिरहेका हुन्छन् र पास्टरीय सेवाकाई त्यही भएर यति महत्त्वपूर्ण छ कि तिनीहरूलाई कसरी सेवा प्रदान गर्ने, कसरी सल्लाह सुझाव दिने। अब यो पछि पास्टरल थियोलोजी छ क्या होइन, त्यसमा धेरै पढ्नुहुन्छ। पास्टरहरूको जिम्मेवारी, पास्टरहरूको काम, पास्टरहरूले गर्ने व्यवहार, पास्टरहरूले जिउने जीवन, पास्टरहरूले अरूलाई रोल मोडल हुने सबै कुरा आउँछ। है, अब यहाँ चाहिँ पास्टरले कसरी सेवा प्रदान गर्न सक्छ त विश्वासीलाई, के के कुरामा सेवा प्रदान गर्छ र पास्टरको एक्सपेक्टेसन के हुन्छ र विश्वासीहरूको एक्सपेक्टेसन के हुन्छ पास्टरप्रति, हो त्यो कुरालाई यसमा हामीले हेर्न सक्छौँ र विभिन्न खालको समस्याहरूलाई समाधान गर्न र उनीहरू विश्वासबाट तर्केर नजाओस्, उनीहरू बरालिएर नजाओस्, भेडा चाहिँ बरालिएर नजाओस् भनेर गोठालोकै नियन्त्रणमा रहोस् भनेर पास्टरी सेवकाई उनीहरूलाई प्रदान गर्नुपर्छ। है, कतिजना डिप्रेसनमा हुन्छ, कतिजनालाई सुसाइडल थट्सहरू आउँछ, कतिजनाको सम्बन्ध बिग्रिरहेको हुन्छ, कतिजनाको प्रेम सम्बन्ध बिग्रिरहेको हुन्छ, कतिजनाको वैवाहिक सम्बन्ध बिग्रिरहेको हुन्छ, कतिजना डिभोर्स गर्ने सोचमा हुन्छ, के के हुन्छ हुन्छ मण्डलीमा, हैन? देखिएको कुरा मात्र हामीले सुन्छौँ, गुप्त कुराहरू के के हुन्छ हुन्छ। त्यही भएर पास्टरले दुवैलाई सम्बोधन गर्नुपर्ने हुन्छ है। अर्को सुसमाचार र मिसन। अब सुसमाचार र मिसन चाहिँ मण्डलीको प्रमुख जिम्मेवारी हो। येशू ख्रीष्ट आफैले भन्नुभयो कि तिमीहरू मेरो गवाही र साक्षीहरू हुनेछौ। र मण्डली जहिले पनि सत्यताको गवाही हो, मण्डली जहिले पनि सत्यताको खम्बा हो र मण्डलीले सुसमाचार र मिसनको काम अनिवार्य रूपमा गर्नै पर्छ, बाध्यताले होइन, रहरले गर्नुपर्छ। यो नै मण्डलीको प्रमुख जिम्मेवारी र प्रमुख धर्म हो क्या। यो येशू ख्रीष्टलाई चिनाउनु, येशू ख्रीष्टलाई चिन्नु र येशू ख्रीष्टलाई चिनाउनु नै मण्डलीको प्रमुख धर्म हो। अब अहिलेको कुरालाई जोड्दाखेरि येशू ख्रीष्ट हिँडडुल गर्दै हुनुहुन्छ मण्डलीमा, सातवटा मण्डलीमा के दिन? तेल दिनको लागि, त्यो दियो बलिरहोस् भनेर। हो, येशू ख्रीष्टले मण्डलीलाई के भनेको छ? डाँडामा बसालिएको सहर हो क्या, तिमीहरू सामदान हो क्या। मान्छेले बत्ती बालेर, सामदान बालेर, दियो बालेर कहिले पाठीले छोप्छ त? छोप्दैन के। तर सबैलाई देखोस् भनेर उज्यालो ठाउँमा राख्यो, के भन्छ, सबैले देखोस् भनेर त्यो बाटोमा मान्छे आउने ठाउँमा राखिदिन्छ क्या। हो, मण्डली पनि जहिले पनि चम्किनुपर्छ, बल्नुपर्छ, बहनुपर्छ भनेर भन्छ है। र मण्डलीले जहिले पनि क्रिस्टको प्रतिबिम्ब गर्छ क्या। प्रतिबिम्ब भनेको थाहा छ नि, जसरी चन्द्रमाको आफ्नै ज्योति हुँदैन, त्यो ज्योति कहाँबाट लिन्छ उसले? सूर्यबाट लिन्छ। र चन्द्रमा पूर्णिमामा कति चम्किन्छ, हो कि होइन? त्यो ज्योति आफ्नो होइन नि, सूर्यबाट लिएको ज्योतिले ऊ चम्किन्छ। हो, मण्डली पनि चन्द्रमा जस्तो हो क्या। उसले येशू क्रिस्ट सूर्यबाट ज्योति लिएर आफू चम्किनु पर्यो क्या, यसरी देखाइएको छ क्या। र त्यो ज्योति चाहिँ चम्किनु भनेको चाहिँ सुसमाचार मिसनमा चम्किनु पर्यो। सुसमाचार र मिसनमा त्यो डाँडामा बसालिएको सहर जस्तै चम्किनु पर्यो है। डाँडामा बसालिएको सहर भन्दाखेरि के याद आउँछ? म अस्ति घान्द्रुक जाँदाखेरि राति हामी हिँडिरहेको थियो, तिमीहरूले लिँदा आउँदैन नि, त्यो घान्द्रुक होइन कि लामरुक रहेछ त यता। आम्मो कति लाइट के, एउटा मात्र सहर डाँडामा के पुरै झिलिमिली बलिरहेको थियो क्या। ठ्याक्कै त्यही याद आयो क्या मलाई। कति लाइट राखेको क्या त्यहाँ, राति पनि पुरै त्यही मात्र देख्ने कि अरू केही नदेख्ने, आँखा पनि त्यही मात्र जाने के, तल सबै अँध्यारो छ क्या, पहाडै पहाड छ, त्यो एउटा मात्र माथि 10-12वटा घर रहेछ क्या अरे, पुरै झिलिमिली बलिरहेको थियो क्या, हेरिरहनु कस्तो रमाइलो थियो क्या। डाँडामा बसालिएको सहर के, किनभने ज्योतिले के गर्छ? मान्छेलाई एट्र्याक्ट गर्छ क्या, होइन? ज्योतिको लागि किराहरू कति मर्छ हो क्या, ज्योतिले त्यति एट्र्याक्ट गर्छ। हो, एकजना क्रिस्चियनले भन्नुभएको छ, क्रिस्चियनहरू चाहिँ त्यही ज्योति जस्तो हुनुपर्छ अरे के, किराहरू आएर बलिदान गरोस् के, कुर्बान गरोस् अरे के, त्यति एट्र्याक्टिभ हुनुपर्छ कि आफ्नो जीवन र आफ्नो मण्डलीको बोलावटलाई त्यसरी गर्नुपर्छ। त्यही भएर मण्डलीको महत्त्व किन छ भने सुसमाचार र मिसन मण्डलीले मात्र गर्छ क्या, अरू कसैले गर्दैन, हो कि होइन? यो संसारमा मिसन र सुसमाचार मण्डलीले मात्र गर्छ। र परमेश्वरको राज्य वृद्धि गर्नु, क्रिस्टको राज्य संसारभरि फैलाउनु, त्यो जिम्मेवारी येशू क्रिस्टले मण्डलीलाई दिनुभएको छ। हामी क्रिस्टका सहकर्मी हौँ, हो कि होइन? हामी असल कामको निम्ति सृजिएका उहाँका हातका सिपहरू हौँ। र येशू क्रिस्टले त्यो जिम्मा मण्डलीमा हाल्नु भएको छ। र येशू क्रिस्टले जिम्मा मात्र हाल्नु भएन के, त्यो जिम्मेवारीलाई कार्यान्वयन गर्न, त्यो जिम्मेवारीलाई निर्देशन गर्न उहाँले सुसमाचार पनि दिनुभयो। बाइबलमा निर्देशन छ कि छैन? मिसनरी हुने कसरी, पास्टर हुने कसरी, त्यतिमा मात्र छोड्नु भएन। उहाँले त्यो मिसनलाई सशक्त बनाउन पवित्र आत्मा पनि दिनुभयो। येशू क्रिस्टले भन्नुभयो, जसरी पिताले मलाई पठाउनु भयो म तिमीहरूलाई पठाउँदैछु के, र तिमीहरूलाई पठाउँदाखेरि त्यत्तिकै पठाउँदिनँ म, तिमीहरूलाई सशक्त गर्न, तिमीहरूलाई शक्ति दिनको निम्ति पवित्र आत्मा दिन्छु भन्नुभयो है। येशू क्रिस्टले महान आज्ञामा जाऊ, सारा पृथ्वीमा जाऊ, के न, जे जति मैले तिमीलाई सिकाएको छु तिनीहरूलाई सिकाऊ, सुसमाचार करप्ट नगर, भ्रष्ट नगर भने के, जस्तो छ त्यस्तै देऊ भनेको के, त्यसमा थप नथप पनि नघटाउ पनि भन्न खोजेको खास। मैले जे जति सिकाएँ भनेको, मान्छेलाई थप्न कति मनपर्छ हो क्या न। र येशूले अर्को के भन्नुभयो, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। पवित्र आत्माद्वारा उहाँ सदैव हामीसँग हुनुहुन्छ क्या। त्यही भएर मण्डलीले मिसन गर्दाखेरि एक्लो छैन के, मण्डलीले सुसमाचारको काम गर्दाखेरि एक्लो छैन। मण्डली चाहिँ राजदूत जस्तो हो र मण्डली चाहिँ राजदूतावास जस्तो हो क्या। राजदूतावास चाहिँ मण्डली हो, राजदूत चाहिँ क्रिस्चियनहरू हो क्या। अनि त्यो राजदूतावासको राजा चाहिँ येशू क्रिस्ट हुन्छ। येशू क्रिस्ट राजाले आफ्नो राजदूतावास खडा गर्नुभएको छ, किन? राजदूतहरू पठाउनको लागि। बुझ्नुभएको भएन? यसरी देखाइएको छ क्या। र जुनै देशमा पनि राजदूत खडा हुन्छ, होइन, राजदूतावास हुन्छ, तपाईँ त्यो देश जानलाई के गर्नुपर्छ? त्यो राजदूतावासमा गएर, होइन, भिजा लिनुपर्छ। एम्बेसी भनेको त्यही हो, एम्बेसीले नै बनाएको हुन्छ भिजाको लागि। सबै भिजाको प्रोसेस कहाँ हुन्छ? यहाँ हुन्छ क्या, हो कि होइन? अमेरिका जान्छु भनेर इन्डियाको राजदूतावास गएर हुन्छ, अफ्रिकाको गएर हुन्छ? अमेरिकाकै जानु पऱ्यो कि, अनि मात्र जानु पाउँछ। हो, स्वर्ग जानको लागि पनि त्यही राजदूतावासमा जानु पऱ्यो क्या, भिजा लिनको लागि। बुझ्नुभयो? किन मण्डलीलाई राजदूतावास, किन हामीलाई राजदूत भनेको यसरी देखाएको छ क्या। र हामी अब राजदूतहरू हौँ र राजदूतको काम के हो? नेपालमा फ्रान्सको राजदूत छ अरे, राजदूतावास छ अरे। अब फ्रान्सको सरकारले नेपालमा केही लगानी गर्न चाहे, मिसन गर्न चाहे होइन भने अब नेपाल सरकारसँग कुरा गर्न को पठाउँछ? राजदूत पठाउँछ क्या। अनि राजदूत पठाएपछि अनि बल्ल पैसा दिने हो कि के दिने हो, सबै राजदूतावासबाट हुन्छ क्या, हो कि होइन? अनि राजदूतले जे बोल्छ त्यो फ्रान्सको सरकारले बोले हो कि होइन?
हो,
अनि त्यो राजदूतलाई कुटेर पठायो भने कसको अपमान हुन्छ?
फ्रान्सको।
फ्रान्सको सरकारको अपमान हुन्छ क्या, फ्रान्सको जनताको अपमान हुन्छ क्या। हो, क्रिस्चियनहरूलाई मार्यो भने कसको अपमान हुन्छ? क्रिस्टको हुन्छ क्या। क्रिस्चियनहरूलाई हेट गर्यो भने कसको हेट हुन्छ? त्यही भन्नुभयो येशू ख्रीष्टले, तिनीहरूले घृणा गरेको तिमीहरूलाई होइन के, मलाई हो क्या।
तिमीलाई होइन, मलाई।
बुझ्नुभयो? अनि राजदूतले के गर्छ? गएर आफ्नो सन्देश सुनाउँछ के, समाचार। त्यो कसको समाचार हो? फ्रान्सको सरकारको हो के, निर्णय सुनाउँछ के। हो, क्रिस्चियनहरूले पनि येशू ख्रीष्टको सन्देश सुनाउने हो कि आफ्नो हो?
होइन,
क्रुसमा कमाउनु भएको राजाको सन्देश सुनाउने हो क्या। इन्ट्रेस्टिङ छ नि त।
इन्ट्रेस्टिङ।
हेर्नु, तपाईँलाई म अर्को इन्ट्रेस्टिङ भन्छु। जब साउलले मण्डलीलाई सताइरहेको थियो, जब साउलले दमस्कसको बाटोमा दर्शन देखे, घोडाबाट लडे, हो कि होइन, अनि उज्यालो देखे, अनि येशू ख्रीष्ट आउनुभयो र के भन्नुभयो येशू ख्रीष्टले? साउल साउल मेरो मण्डलीलाई किन सताउँछौ भन्नुभयो।
भन्नुभयो
तिमी किन मलाई
मलाई किन
भन्नुभयो, साउल साउल मेरो मण्डलीलाई किन सताएको? तिमीले सताएर मलाई साह्रै नराम्रो लाग्यो, साह्रै दुःख लाग्यो भन्नुभयो त। अह, मलाई किन सताएको थियो क्या? ल, अहिलेको दाखको बोटको कुरा गरौँ, अहिलेको गहुँको बोटको कुरा गरौँ। र पावलले एकदमै राम्रोसित भन्छ, हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। आँखाले खुट्टालाई तेरो मतलब छैन भन्न मिल्छ? भन्दैन पावलले?
के को दरकार?
हो नि, के को दरकार? हिँड्दा हिँड्दै खुट्टामा काँडा बिज्यो भने हातलाई ए मलाई त दुखाइदिएर खुट्टालाई ठिक्क पऱ्यो भन्छ।
हात चुलाएर बस्छ,
भन्दै
के भन्छ? कसलाई दुख्छ भन्छ?
दुखिरहेको छ नि।
कसलाई दुख्छ?
सम्पूर्ण शरीरलाई त्यो
पुरै
ओ, टाउको चाहिँ टाउकोलाई दुख्छ कि दुख्दैन?
सम्पूर्ण शरीरलाई
ओ,
पहिल्यै टाउको दुख्छ,
सुरुमै तपाईँको थियो।
मण्डलीलाई कसैले छोयो भने
सुरुमै टाउको दुख्छ।
ओ येशू ख्रीष्टलाई दुख्छ क्या, पीडा हुन्छ क्या।
दुर्गा प्रसाईले क्रिस्चियनलाई खेद्छु भन्दैछ, दुख्ने भयो। दुर्गा प्रसाईले
कपाल थापा कहाँ आए खेद्ने मान्छे
यस्तोहरू देखाइएको छ क्या।
होइन।
त्यो अलग हुनै हुँदैन क्या। येशू ख्रीष्टलाई दुख्छ क्या, येशू ख्रीष्टलाई पीडा हुन्छ क्या। र मण्डलीले पाप गर्यो भने नि येशू ख्रीष्टलाई पीडा हुन्छ क्या है। मण्डली र येशू ख्रीष्ट एउटै इन्टिटी हो क्या, एउटै भइसक्यो क्या। अब जब येशू ख्रीष्ट ईश्वरत्व र मानवत्व जोड्यो नि, त्यही मण्डलीको एकता भयो क्या ख्रीष्टसँग। र उहाँको सबै आशिषहरूमा मण्डलीलाई सहभागी र समावेश गरिदिनु भयो क्या है। बुझ्नुभयो? त्यही भएर राजदूतावास, राजदूत, राजदूतावास, राजदूतको सन्देश, यो सबै कुरा मण्डलीसँग पनि सम्बन्धित हुन्छ। किनभने पावलले विश्वासीहरूलाई प्रचारकहरूलाई राजदूतहरू भनेका छन्। हामी ख्रीष्टका के हौँ? राजदूतहरू हौँ। क्या के भयो बुढाबुढीलाई? एउटालाई पेन भएर अर्कोलाई दुख्यो क्या हो? ल, सङ्गति बाँडचुट कोइनोनिया भनेको के हो?
साझा।
साझा।
हो, त्यो बेला प्रेरितहरूको सम्पत्ति के थियो?
साझा।
साझा।
साझा थियो के। र मण्डलीको अर्को जिम्मेवारी, मण्डलीको अर्को महत्त्व चाहिँ विश्वासीहरू बिचको एकता, विश्वासी बिचको सङ्गति र बाँडचुट गर्ने त्यो आशिष हो क्या। अब यो चाहिँ धेरै हराइसक्यो है, यो नाममा मात्रै सीमित छ। अब सङ्गति चाहिँ हुन्छ, बाँडचुट चाहिँ त्यति हुँदैन है।
हुँदैन।
प्रेरितहरूले आफ्नो सबै सम्पत्ति बेचेर, बारनाबासले होइन सम्पत्ति बेचेर कसको चरणमा राखिदिए? प्रेरितहरूको चरणमा राखिदिए। त्यसपछि सबै त्यो सम्पत्ति, त्यो धन सम्पत्तिलाई बेचेर के गरे उनीहरूले?
जो जसलाई जे जे कुरा आवश्यक थियो।
आवश्यक गरिबहरूलाई, विशेष गरी विधवाहरूलाई स्याहार सुसार गरे क्या, च्यारिटी वर्क गरे क्या है। मण्डलीको एउटा महत्त्व चाहिँ यो पनि हो, मण्डलीले सङ्गति, च्यारिटी वर्क, भलाकुसारीको काम, परोपकारी काम गर्नु पर्दछ। र मण्डली एउटा समाज पनि हो क्या, एउटा ईश्वरीय समाज हो। र त्यो समाजका मानिसहरूले समाजको हितको लागि, समाजको कल्याणको लागि काम गर्नुपर्छ। हेर्नु, यो टोल समाज भन्छ नि, नेपालमा धेरै प्रख्यात छ क्या। त्यसले त्यो टोल समाज हुनासाथ एकता हुन्छ त्यहाँ, तपाईँ त अध्यक्ष हो नि होइन, एकता हुन्छ, बैठक हुन्छ, कसरी टोललाई, टोलका वासीहरूलाई सुरक्षा दिने, सुरक्षाको प्रत्याभूति गर्ने, कसरी टोललाई सरसफाइ राख्ने, कसरी टोलमा एकता कायम गर्ने, झै झगडा हुन नदिने, कसरी टोलमा बेथिति अन्याय हुन नदिने, अत्याचार हुन नदिने भनेर त्यो टोलले निर्णय गर्छ क्या। त्यहाँ धेरै किसिमको कार्ययोजनाहरू ल्याउँछ, कार्यविधिहरू ल्याउँछ। त्यो सम्पूर्ण टोलको सुरक्षा, सुस्वास्थ्य र टोलमा एकअर्काको भाइचारा विकास गर्न र त्यो टोलमा सामाजिक स्पिरिट त्यो कायम गर्नको निम्ति विभिन्न खालको नीति नियमहरू लिएर आउँछ क्या। हो, मण्डली पनि त्यस्तै हो क्या। मण्डली आफैमा एउटा समाज हो क्या। त्यो समाजलाई सुरक्षित राख्न, बलियो बनाउन, त्यो समाजलाई ख्रीष्टको ज्ञानमा, ख्रीष्टको बुद्धिमा हुर्काउनको निम्ति, पवित्र आत्माको शक्तिमा बढाउनको निम्ति, त्यो समाजमा सबैलाई आत्मिक रूपमा सुरक्षित राख्नको निम्ति विभिन्न कार्ययोजनाहरू गर्छ है। फरक के छ भने टोल समाज चाहिँ वृद्धि हुँदैन क्या, त्यहाँ जति एरिया छ त्यति मात्र हो, तर मण्डली चाहिँ त्यस्तो हुँदैन। मण्डली चाहिँ वृद्धि भइरहन्छ क्या। जुन मण्डली वृद्धि हुँदैन त्यो मण्डली कुपोषण लागेको मण्डली हो क्या।
बढ्न छोडे सर्न सुरु, छोडे
बढ्न छोड्नु हुँदैन क्या,
बढ्न छोडे सर्न सुरु।
किनभने सुसमाचार संसारभरि फैलिनुपर्छ र मण्डली शिथिल भयो, मण्डली बिरामी भयो, मण्डली रोगी भयो, अस्वस्थ भयो भने बढ्दैन र कतिवटा मण्डली त मर्छन् पनि क्या है। त्यही भएर वृद्धि भए नहुनुको मतलब चाहिँ मृत्युतिर जानु हो क्या है।
मृत्यु भएर सेन बढ्छ होला त्यसो मृत्यु अब लागु हुँदैन त्यो मृत्यु। अब भाइ
ल छिटो ल यो त पढौँ। मण्डलीको शब्दावली, यो दुईटा शब्दबाट बनेको, एक कालेयो, एक कालेयोबाट एक्लेसिया बनेको। एक भनेको आउट, कालेयो भनेको बोलाउनु। भनेपछि मण्डलीको इटोमोलोजी मण्डलीको शब्दावली नै के हो भने मण्डली चाहिँ संसारबाट निकालिएको के, बोलाइएको के, बाहिर निकालिएको है, संसारबाट अलग्याइएको के मण्डली भनेको, एक्लेसिया भनेको चाहिँ त्यो कल आउट के है। बुझ्नुभएको भएन? हामी सबैजना संसारको रमझममा, संसारको मोहमा थियौँ। हामी सबैलाई येशू ख्रीष्टले बोलाउनु भयो र बोलाउनु मात्र भएन, हामीलाई त्यो बोलावटले संसारबाट निकालियो के, र उहाँले आफ्नो मण्डलीमा स्थापना गर्नुभयो। पिलग्रिम प्रोग्रेसमा त्यही हो नि, the city of डिस्ट्रक्सनबाट पिलग्रिम निस्किन्छ के है। र यसरी देखाइएको छ यो शब्दले। र अर्को शब्द छ हिब्रूमा यो एक्लेसियालाई कहाल भन्छ। कहाल भनेको चाहिँ जमघट मण्डली हो क्या, कङ्ग्रिगेसन हो क्या। मानिसहरूको जमघट, मानिसहरूको समूहलाई कहाल भन्छ हिब्रूमा। र यसलाई चाहिँ सामाजिक सभा पनि भन्न मिल्छ है। अब एउटा सुनौ, त्यसपछि हामी सिद्ध्याउँछौँ। वैकल्पिक शब्दावली, यो कहालको सट्टामा एदा पनि चलाएको छ क्या है। अब सुन्नु है, यहाँ है तपाईँहरूले बुझ्नुहोस्। एक्लेसिया भनेको चाहिँ हिब्रूमा कहाल भनेको या ग्रिकमा एक्लेसिया भनेको चाहिँ जब मण्डली भेला हुन्छ अनि मात्र मण्डली हुन्छ क्या। त्यो भेला नभइकन मण्डली हुँदैन क्या। तपाईँ बोर्ड मेम्बर हो भने जब बोर्ड बस्छ अनि मात्र बोर्ड मेम्बर हुन्छ क्या, बाहिर बोर्ड मेम्बर हुन्छ तपाईँ? हुँदैन क्या। हो, जब हामी शनिबार भेला हुन्छौँ, जब मण्डलीको केही कार्यक्रम हुन्छ अनि मात्र हामी मण्डली हुन्छौँ क्या। यसले यो देखाउँछ क्या। हो, तर इन्ट्रेस्टिङ चाहिँ के हो भने अर्को पनि शब्द छ जसलाई एदा भन्छ। तपाईँ मण्डलीमा होस् नहोस्, तपाईँ सभामा होस् नहोस्, तपाईँ मण्डली हो क्या। यो हो क्या इन्ट्रेस्टिङ। भनेपछि यो दुईटा शब्दले के देखाउँछ भने हामी मण्डलीमा सामूहिक रूपमा भेला हुँदाखेरि हामी सामूहिक मण्डली हौँ, तर हामी एक्लै हुँदाखेरि हामी एक्लै मण्डली हौँ क्या। हामी व्यक्तिगत मण्डली पनि हौँ, सामूहिक रूपमा मण्डली पनि हौँ क्या। येशू ख्रीष्ट हामीमा व्यक्तिगत रूपमा पनि हुनुहुन्छ र जब मण्डलीमा हामी भेला हुन्छौँ सामूहिक रूपमा, उहाँ सामूहिक रूपमा पनि हुनुहुन्छ। बुझ्नुभयो कि भएन है? त्यही भएर तपाईँ व्यक्तिगत रूपमा पनि मण्डली हुनुहुन्छ, तपाईँ भित्र पनि पवित्र आत्मा हुनुहुन्छ र सामूहिक रूपमा जब आराधना सेवामा हामी बस्छौँ सामूहिक रूपमा पवित्र आत्मा हुनुहुन्छ क्या, सबैको निम्ति के, व्यक्तिगत रूपमा नै हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ व्यक्तिगत रूपमा गर्छौँ, तर मण्डलीमा हामी सामूहिक प्रार्थना गर्छौँ क्या। हामी जब व्यक्तिगत गाउँछौँ तर मण्डलीमा हामी सामूहिक गाउँछौँ क्या है। यसरी चाहिँ देखाएको छ। येशू ख्रीष्ट आफैले भन्नुभयो जहाँ दुई वा तिनजना मेरो नाममा भेला हुन्छ म त्यहाँ उपस्थित हुनेछु। तर के तिन चारजना भेला पनि मात्र उहाँ उपस्थित हुने हो त? हामी एक्लै हुँदा नि उपस्थित हुनुहुन्छ क्या उहाँ, किनभने हामी व्यक्तिगत पनि मण्डली हौँ र सामूहिक पनि मण्डली। र यो कुरा देखाउनलाई चाहिँ जब कहाल शब्द चलाउँछ है, उपदेशकलाई हिब्रूमा कहाल भन्छ क्या, कहालले है। जब कहाल शब्द या एक्लेसिया शब्द चलाउँछ समूहमा भयो, जब एदा शब्द चलाउँछ हामी व्यक्तिगत रूपमा हुन्छौँ। ल यो चाहिँ अब पछि पढौँ है। अब प्रेरित 19:32 चाहिँ पछि पढौँ, यसमा धेरै कुराहरू छन्। ल इन्ट्रेस्टिङ छ होइन? ए यो धेरै इन्ट्रेस्टिङ हुन्छ, भिजिबल इन्भिजिबल चर्च।
कहाल चाहिँ समूह होइन, कहाल चाहिँ समूह होइन।
कहाल
पहाडसम्म इदा एक्लै।
एदा भनेको चाहिँ राजदूतावास थाहा पाए,